वक्ता कार्यालयको ढाकछोप ग्यालेक्सी टिभीका रवि लामिछाने र गृहमन्त्री रवि लामिछाने एउटै व्यक्ति होइनन्। आखिर को हो त रवि लामिछाने के दुईटा छन् त? सत्ताको लागि मरिहत्ते गर्ने यी ठूला दलका शीर्ष नेता, यिनकै कारण देश बर्बाद। सरकारमै बस्न अशोक र उपेन्द्र यादवबीच हान्था, प्रचण्ड चाहन्छन् कोही नचिडाउन। गृहमन्त्री रवि लामिछानेको सहकारी विवाद जहाँको त्यहीँ संसदमा गतिरोधको संकेत। सुन तस्करी प्रकरण परेर सहकारी वकिललाई विभागीय कारबाहीको सिफारिस। रविलाई कुनै पनि हालतमा सत्ता चाहिन्छ, गृहमन्त्री लामिछानेले भने आफू विरुद्ध उजुरी परी राजीनामा दिन तयार छु। सुन प्रकरणमा परेर कर्मचारीलाई कारबाही सिफारिस गर्न बनेको समितिले बुझायो प्रतिवेदन। पार्टी फुटाएको भन्दै जसपाका अध्यक्ष उपेन्द्र यादव सर्वोच्च अदालतमा जाँदै कोशीमा 28.5 अर्बको बजेट सिलिङ, विश्वासको मत असंवैधानिक भन्दै पूर्व सभामुख पाण्डेले दिए सर्वोच्चमा रिट दायर। तत्काल सरकार नछान्ने एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको निष्कर्ष, प्रचण्डसँग बदला लिने काङ्ग्रेसको प्रयास फेरि विफल, एमाले फकाउने अन्तिम विकल्प होला त सफल। र आखिर किन बचाउन चाहन्छन् ओली र प्रचण्ड रवि लामिछानेलाई? मेरा विरुद्ध कुनै उजुरी पर्यो भने राजीनामा दिन र संसदीय समिति बनाउन तयार छु, गृहमन्त्री रवि लामिछानेको बाचा। सरकार निजी क्षेत्रलाई निरुत्साहित गर्दैन, अर्थमन्त्री पुन। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले सरकारका पार्टीको सहभागितालाई निरन्तरता दिने बताएको छ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी विभाजनपछि उत्पन्न परिस्थितिबारे छलफल गर्न हिजो मंगलबार बसेको पार्टी सचिवालय बैठकले सो निर्णय गरेको हो। मुलुकमा विकसित राजनीतिक घटनाक्रमलाई गहिरो विश्लेषण गर्दै सरकारमा पार्टीको सहभागितालाई निरन्तरता दिने निष्कर्ष निकालिएको पार्टीका प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिए। बैठकले सरकारको आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेट निर्माण प्रक्रियामा सहभागी हुन र संसदमा प्रभावकारी भूमिका खेल्न पनि पार्टीका सांसदहरूलाई निर्देशन दिएको छ। आज विकसित भएका राजनीतिक घटनाक्रमहरू समसामयिक परिस्थितिमा विकसित भएका घटनाक्रमहरूलाई पार्टीले गहिरो अध्ययन गरेर तथा विश्लेषण गरेको छ र सरकारमा हाम्रो निरन्तरता रहि नै रहनेछ। उनले भने, हाम्रो पार्टीको संसदीय दललाई नीति कार्यक्रममा, बजेटमा, यसको निर्माण प्रक्रियामा र संसदमा प्रभावकारी भूमिका खेल्नका निम्ति निर्देशन दिन्छ भनेर पार्टीले निर्णय समेत गरेको छ। पार्टी महाधिवेशन सम्बन्धी काम छिट्टो सम्पन्न गर्न पनि सम्बन्धित कमिटीहरूलाई बैठकले सचेत गराएको प्रवक्ता खतिवड़ाले जानकारी दिए। पार्टीले अर्को निर्णय गरेको छ। महाधिवेशनको तयारीसँग जोडिएका कामहरू प्रभावकारी ढङ्गले सम्पन्न गर्न सम्पूर्ण कमिटीहरूलाई पूरा पार्टीले आह्वान गरेको छ। उनले भने, र पार्टी एक ढिक्का छ, यहाँ कुनै पनि विवाद छैन, कुनै पनि समस्या छैन भन्ने कुरा पार्टीबाट स्पष्ट भएको छ। बैठकमा नेताहरूले पार्टीको एकतालाई अझ बलियो बनाउनु पर्नेमा जोड दिएको खतिवड़ाले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी महान्यायाधीश वक्ता कार्यालयले गृहमन्त्रीलाई सहकारीको रकम अपचलनमा संलग्न नरहेको प्रमाणपत्र दिएको छ। लामिछानेमाथि विपक्षी काङ्ग्रेस सहितका दलले निरन्तर सहकारी ठगीमा संलग्न रहेकाले छानबिन गर्न समिति बनाउन माग गरिएको अवस्थामा सत्ताको आडमा लामिछानेले महान्यायाधीश वक्ता कार्यालयबाट आफू रूपन्देही, कास्की र चितवनका सहकारी ठगीमा संलग्न नरहेको प्रमाणपत्र महान्यायाधीश वक्ता कार्यालयबाट जारी गराएका हुन्। वैशाख 10 गते लामिछानेले महान्यायाधीश वक्ता कार्यालयमा निवेदन दिँदै माग गरेका थिए, म सार्वजनिक पद धारणा गरेको व्यक्ति भएको कारण यसरी उठेका विषयमा सार्वभौम नेपाली नागरिक र संसदलाई मेरो बारेमा सत्य तथ्य बताउनु मेरो जिम्मेवारी भएकाले उक्त मुद्दामा म उप कुनै पनि उजुरी परेको, अनुसन्धान भएको वा अभियोग पत्र दायर भएको भए सोही कुरा र सो सम्बन्धमा मेरो कुनै संलग्नता नदेखिएको भए सोही कुराको जानकारी पाऊँ भनी यो निवेदन पेश गरेको छु। आफू मातहतको कार्यालयमा रहेको रेकर्ड र अभियोग पत्रलाई ढाँट्दै महान्यायाधीश वक्ता कार्यालयले 3वटा जिल्लामा बुझ्दा लामिछानेमाथि कुनै उजुरी जाहेरी अभियोजन नभएको जवाब दिएको छ।
सहायक न्यायाधीश वक्ता अनुकूल बारकोटीले लामिछानेलाई दिएको पत्रमा भनिएको छ। निवेदन मागका सन्दर्भमा रूपन्देही जिल्ला अदालतमा दायर भएको सुप्रिम बचत तथा ऋण सहकारी संस्था, चितवनको सहारा सहकारी संस्था र कास्कीको सूर्यदर्शन सहकारी संस्थाको रकम हिनाबिनामा यहाँको संलग्नता रहे नरहेको वा कुनै उजुरी परेको अनुसन्धान वा अभियोग पत्र दायर भएको वा नभएको सम्बन्धमा जिल्ला सरकारी वकिल कार्यालय रूपन्देही, चितवन र कास्की बुझी पठाउँदा यहाँ उप हालसम्म कुनै उजुरी जाहेरी अनुसन्धान तथा अभियोजन समेत नभएको नदेखिएको जवाब प्राप्त हुन आएकोले सोही बेहोरा आदेशअनुसार अनुरोध गरिन्छ। यही वैशाख 3 गते जिल्ला सरकारी कार्यालय रूपन्देहीले सुप्रिम सहकारीको 86 करोड रुपियाँ अपचलन गरेको अभियोगमा 28 जना विरुद्ध मुद्दा दायर गरेको थियो। उक्त अभियोग पत्रमा लामिछानेका नाममा दुई पटक गरी झन्डै 4 करोड रुपियाँ निकास भएको उल्लेख छ। रकम हिनामिनामा संलग्न रहेको उल्लेख गरे पनि जिल्ला सरकारी वकिल कार्यालयले दबावमा उनलाई प्रतिवादी कायम गरेन। सोमबार सरकारी वकिल कार्यालयको तालुकदार अड्डा महान्यायाधीश वक्ता कार्यालयले लामिछाने सहकारीको रकम हिनाबिनामा संलग्न नभएको पत्र दिएको छ। दर्शक महानुभाव, त्यसैगरी जनता समाजवादी पार्टी जसपा नेपालमा आएको विभाजनपछि सत्ता सङ्कट तत्कालका लागि टरेको हो कि सरेको मात्र भन्ने कोणबाट बहस हुन थालेको छ। केही दिन अगाडिसम्म वर्तमान सरकार लामो समय जाँदैन, बजेट अगाडि कि पछाडि भन्ने मात्रै हो भनेर नेपाली काङ्ग्रेस र नेकपा एमालेकै कतिपय नेताले दावी गर्दै आइरहेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समेत संशयमा देखिन्थे। तर काङ्ग्रेसको आड भरोसामा जसपा अध्यक्ष उपेन्द्र यादव र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नयाँ गठबन्धनका लागि वार्ता तथा संवाद अगाडि बढाएपछि परिस्थिति अर्कैतिर मोडिएको छ। यी दुईको रणनीति कार्यान्वयनको चरणमा नपुग्दै जसपामा विभाजन आएपछि सङ्कट तत्कालका लागि सरेको देखिएको हो। राजनीतिक विश्लेषक श्याम श्रेष्ठ जसपाको विभाजनले सत्ता गठबन्धनलाई तत्काल नोक्सान नहुने र अन्य दललाई पनि राजनीतिक सन्देश दिने बताएका छन्। जसपाको विभाजनले सङ्कट पार्छ भन्ने लाग्दैन, किनकि विभाजन लगतै दुई खेमाले सरकारलाई समर्थन गर्ने भनेका छन्। यसैले सत्ता गठबन्धनलाई नोक्सानी परिहाल्छ भन्ने केही समयदेखिको भाष्यलाई यो विभाजनले रोकिदिएको छ। माधव कुमार नेपाललाई पनि पहिले जस्तो प्रधानमन्त्रीमा दावेदारी नगरी सम्हालिनुपर्छ भन्ने सन्देश दिएको छ। हल्लाउने र उथलपुथल ल्याउने चेतावनी जसपाकै स्थिति र नियतिमा पुगिन्छ भन्ने यो घटनाले देखाएको छ। हुन पनि केन्द्रमा 10 र केही प्रदेशमा निर्णायक जस्तो देखिएपछि नेपालले जतिखेर पनि जहाँ पनि उथलपुथल ल्याउने चेतावनी दिएका थिए। उनले चेतावनी दिएर सुदूरपश्चिमको मुख्यमन्त्री हत्याए, तर विश्वासको मत लिने चरणतिर पुग्दा जसपा विभाजन भइदियो। सँगै समाजवादी पनि विभाजनको सङ्घारमा पुगेपछि अध्यक्ष नेपाल रक्षात्मक बनेका छन्। जसपा फुटे लगतै सोमबार नेपालले संसदीय दलको बैठक बोलाएका थिए। उक्त बैठकमा अध्यक्ष नेपालको मोप उचित नभएको भन्दै आलोचना भएको थियो। त्यसपछि नेपालले प्रचण्ड नेतृत्वकै सरकारलाई निरन्तरता दिने बताएका हुन्। ज्यादा सत्ता केन्द्रित भएको प्रदेशमा न्यु खोजेको र सरकारका मन्त्रीलाई पनि काम गर्न नदिएर छिट्टै नतिजा खोजेकोमा दलको बैठकमा नेतृत्वको आलोचना भयो। एकीकृत समाजवादीका एक नेताले भने, कतिसम्म भने हाम्रो अध्यक्षले घर भाँडेको र सानो दल भएर अनावश्यक बखेडा झिकी पार्टीलाई जोखिममा पारेको भन्दै आलोचना भएको छ। धेरै आलोचना भएपछि उहाँले पनि पार्टी एक ढिक्का रहनुपर्छ, सरकार फेरबदलको कसरतमा लाग्नुहुन्न भन्नुभयो। यससँगै पार्टीमा जान सक्ने पहिरो तत्कालका लागि रोकिएको छ। नेपाली काङ्ग्रेसको बार्गेनिङमा रासोपा, राप्रपा, जसपा नेपाल, जनमत, लोसपा सहितका दलको समर्थन जुटाएर नेपालले प्रधानमन्त्री बन्ने तयारी गरेको कुरा साँचो भएको समाजवादीकै एक नेताले बताउँछन्। यीसँगै उपेन्द्र यादवले पनि त्यस्तै नयाँ समीकरणमा मिसिएर एक वर्ष प्रधानमन्त्री बन्ने तयारी गरेका थिए। तर एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्डले यो रणनीति चाल पाएर त्यसलाई निस्तेज पारेको एकीकृत समाजवादीकै नेताहरूले विश्लेषण गरेका छन्। नेपाली काङ्ग्रेसले सहकारी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति गठनको माग निरन्तर गर्ने, रासोपा सरकारबाट बाहिरिने र फेरि काङ्ग्रेससहितका साना दल एमाले र माओवादी बाहेकको नयाँ समीकरणमा सरकार बन्ने सम्भावना तत्कालका लागि टरेको अर्का नेताले दावी गरेका छन्। यो समीकरण बनेदेखि नै यसको आयुलाई लिएर प्रश्न उठेको थियो, तर माओवादी र नेकपा एमालेलाई बाहिर राख्ने नियतले संवाद हुन थालेपछि ओली र प्रचण्ड चुपचाप बस्न सकेनन्, ती नेता भन्छन्। यसैले जसपा फुटाइएको छ। एकीकृत समाजवादी त जतिखेर चाहिन्छ त्यतिखेर फुटाउन सकिन्छ भनेर बसेको भान हुन्छ। यसले यो सङ्कट टरेको होइन, सरेको मात्रै हो। समाजवादीले अब न्यू नखोजे पार्टी विभाजनको त्रास रासपा र राप्रपामा सर्ने ती नेताको तर्क छ। यहाँको एमाले सहितको शक्ति काङ्ग्रेसलाई समेत फुटाउन लागेको छ। अन्य शक्ति केन्द्रको पहिलो निशानामा रासपा र राप्रपा छन्। ती नेता भन्छन्, समाजवादीको जोखिम टरेको होइन, सरेको हो। अब निशानामा 21 सिटको रासपा र 14 सिटको राप्रपा छन्। राप्रपालाई फुटाउन त काङ्ग्रेस, एमाले, माओवादी सहितका दलको राष्ट्रिय सहमति नै जुट्न पनि सक्छ। सत्ताको नेतृत्वकर्ता दल नेकपा माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलले जसपाको विभाजनपछि दुवै पक्षले सरकारलाई समर्थन गर्ने तयारीमा रहेकाले तत्काललाई केही फरक नपर्ने देखिएको छ।